दर्शकवृन्द नमस्कार। अमेरिका बसोबास गर्दै आएका फिटमेन भनेर चिनिने बडी बिल्डर फिटमेनले पत्रकार किशाेर श्रेष्ठ जनआस्थाका सम्पादकलाई यस्तो च्यालेन्ज दिए कि भन्छन्, किशाेर श्रेष्ठ तैँले हामी जस्ता नेपालीहरू धेरैलाई मार्न बाध्य बनाएको छस्, धेरैजनाको चरित्र हत्या गरेको छस्, अब तँलाई म छोड्ने छैन, तँलाई च्यालेन्ज भयो भन्दै अमेरिकाबाट दिए यस्तो खालको चेतावनी। दर्शकवृन्द ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
किशाेर श्रेष्ठ त मुजीले होइन, म चाहिँ कसरी चोरबाट चाहिँ अमेरिका आएको रहेछ, तैँले यो कुरा प्रमाणित गरेन भने त मुजीसँग म एक एक तिर तँसँग फेस टु फेस हुने छु एक दिन होइन। तैँले यो कुरा मान्छेलाई चाहिँ यसरी तैँले भ्रम पार्न पाउँछ, म चोरबाट आएको कुरा तैँले मुजी प्रमाणित गरेन भने त मुजीलाई अहिलेसम्म तैँले सबैजनाको त हिरो भएर बसेको छस् होइन, तँसँग असल रूपमा वान वान म भेट्छु तँलाई के। यो कुरा तैँले मुजी लेखेर राखे। तैँले मुजी मान्छेलाई धेरैजनालाई तैँले हेरेस गरिसक्यो के लाइफमा के, तैँले धेरैजना मान्छेलाई मर्न बाध्य बनाइसक्यो, तैँले धेरै मान्छेलाई चाहिँ के अरे मुख चुप बनाएर तैँले हरेक उल्टोलाई कालोलाई सेतो, सेतोलाई कालो बनाउने तैँले धेरै खेल खेलिसकिस् होइन। तँसँग अब असली पङ्गा हुन्छ कि मेरो।
दर्शकवृन्द भिडियो तपाईहरुले हेर्नुभयो होला। पत्रकार किशाेर श्रेष्ठले किन यसो गर्छन् त? बारम्बार उनीमाथि यति ठुलो आरोप लाग्दा पनि हाम्रो देशको कानुनले किन वास्ता व्यस्त गर्दैन? के साँच्चीकै यी शक्तिशाली पत्रकार भएकै कारणले हो त? विगत लामो समय अगाडि रवि लामिछानेले पत्रकार किशाेर श्रेष्ठलाई 12 भाइ मध्ये एकजना तोकेरै भनेका थिए भने अहिले रवि लामिछानेको पनि एकदमै पछि लागेको भन्ने कुरा सामाजिक सञ्जालमा आउँछ भने पूर्व गृहमन्त्री सुदन गुरुङलाई पनि फसाउनकै लागि 10 लाखको डिल गरेको र उनलाई षड्यन्त्र गरेर फसाएको भन्ने आरोप आउँदा आउँदै उनी अहिले विवादमा तानिएका छन् भने पत्रकार किशाेर श्रेष्ठको घरैमा घुससहित एक बोतल रक्सी र 50,000 पैसा पनि ल्याएको भन्ने कुरा उनले एउटा पोडकास्टमा गएर आफै भनेका छन्। तर मैले मागेको थिइनँ, आफै ल्याएर झुक्क्याएर राखिदिए भनेका छन् भने अहिले अमेरिका बस्ने फिटमेन भनेर चिनिएका बडी बिल्डर मिन गुरुङले फेरि यस्तो चेतावनी दिए कि उनले भने बारम्बार मानिसहरूलाई चरित्र हत्या गर्दै हिरो बन्ने, अब तेरो र मेरो एक एक वार चल्छ, तँलाई म छोड्ने छैन भन्दै यसरी रिसाएका छन्। दर्शकवृन्द, समाजसेवी मिन गुरुङले धेरै गरिब दुखी र समस्यामा परेकालाई सहयोग गरेका छन्। अमेरिका बस्दै आए तापनि दर्शकवृन्द गरिब दुखी र समस्याका लागि सहयोग गर्ने उनको सोच र उनी अमेरिकामा बसोबास गर्दै आएका थिए भन्छन्। अहिले किशाेर श्रेष्ठले मिन गुरुङ भागेर अमेरिका गएको चोर बाटो भनेर आरोप लगायो। म कसरी अमेरिका गएँ चोर बाटो, यसले मलाई एक एक गरेर प्रमाण दियोस्, म कुन तरिकाले अमेरिका आएँ भन्दै यसरी रिसाएका छन्। के साँच्चीकै मिन गुरुङ भनेर चिनिने फिटमेन चोर बाटो हुँदै अमेरिका गएका हुन् त? दर्शकवृन्द तपाईँहरूलाई थाहा छ भने तल कमेन्ट गर्नुहोस्। थाहा नभएको कुरो यसरी बोल्नु हुँदैन। मैले सामाजिक सञ्जालमा जे देखेँ त्यही मैले तपाईँहरूमा पस्केको छु। हो दर्शकवृन्द, अमेरिका जाने तरिकाहरू धेरै छन्। कतिपय मान्छे डिभी परेर जान्छन् भने कतिपय मान्छे पढाइ लेखाइको सिलसिलामा विद्यार्थी भिसामा जान्छन् भने कतिपय मान्छेहरू तल्लो बाटो हुँदै पनि जान्छन् भन्ने सुनिन्छ हामीले। साँच्चीकै मिन गुरुङ पनि त्यसरी नै चोर बाटो हुँदै अमेरिका गएका हुन् कि के हुन् भन्ने प्रश्नै प्रश्न आएका बेला अहिले उनलाई किशाेर श्रेष्ठले सिधासिधी पत्रिकामा छपाइदिएको आरोप लाउँदै किशाेर श्रेष्ठसँग अब फेस टु फेस भेटेर चाहिँ प्रमाण माग्ने भनेका छन्। दर्शकवृन्द, अब फिटमेनले नछोड्ने भए किशाेर श्रेष्ठलाई। किशाेर श्रेष्ठले अब यसको जवाफ के दिन्छन् र अब कानुनी बाटो चाल्छन् चाल्दैनन्, प्रश्नै प्रश्न छ दर्शकवृन्द। तर कसैले पनि कसैको चरित्र हत्या गर्नु हुँदैन। मैले पनि सामाजिक सञ्जालमा देखेका कुराहरू बारेमा बोल्ने गरेको छु मेरो काजी रोडकास्ट युट्युब च्यानल भ्लगमा। त्यही भएर मैले यो भिडियो बनाएको, कुनै नराम्रो तरिकाले होइन। कसैलाई म राम्रो भन्दिनँ, म किशाेर श्रेष्ठलाई पनि राम्रो हुन् भन्दिनँ, नराम्रो पनि भन्दिनँ, कसैलाई गलत पनि भन्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ। तर सामाजिक सञ्जालमा जे देखिन्छ त्यही भिडियो हामीले ल्याएर बोल्ने गरेको छु दर्शकवृन्द। त्यस कारणले तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिई तल कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यति नै थियो। फेरि यस्तै भिडियो लिएर आउने छु। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।